नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। हामीले अक्सर के बुझ्ने गर्छौँ भन्दाखेरि सम्पत्ति भएपछि नेपालमा जति पनि जग्गा जोड्न सकिन्छ, एउटा व्यक्ति वा निजको परिवारले जति पनि जग्गा राख्न सक्छ, सम्पत्ति मात्र चाहिन्छ, पैसा मात्र चाहिन्छ, उसले जति पनि जग्गा खरिद गर्न सक्छ, जति पनि जग्गा आफ्नो जग्गावालाको हैसियतले आफ्नो नाममा राख्न सक्छ भन्ने हामीले बुझ्ने गर्छौँ। तर तपाईहरुलाई थाहा छ नेपालको कानुनले कुनै पनि व्यक्ति वा निजको परिवारले कतिसम्म जग्गा राख्न सक्छ भनेर हदबन्दी राखेको छ। सो हदबन्दीभन्दा बढी जग्गा नेपालमा कुनै पनि व्यक्ति वा निजको परिवारले राख्न सक्दैन। हामीले यसको लागि कहाँ हेर्नुपर्छ, कुन कानुनमा यसको बारेमा व्यवस्था गरिएको छ भनेर प्रश्न छ भने नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 7 मा यसको बारेमा व्यवस्था गरिएको छ। सो दफाको उपदफा 1 मा के भनिएको छ भन्दाखेरि कुनै पनि व्यक्ति वा निजको परिवारले जग्गावालाको हैसियतले नेपालमा 10 बिघामा नबढ्ने गरी देहायका क्षेत्रमा देहायको हदसम्म मात्र जग्गा राख्न सक्नेछ भन्ने कानुन प्रावधान राखेको छ। सो कुन कुन क्षेत्रमा कति कति जग्गा राख्न सकिन्छ त? खण्ड कमा के भनिएको छ? भित्री मधेस समेत सम्पूर्ण तराई क्षेत्रमा 10 बिघा। त्यस्तै गरी खण्ड खमा काठमाडौँ उपत्यकाभित्र 25 रोपनी र खण्ड गमा भने काठमाडौँ उपत्यका बाहेकका सम्पूर्ण पहाडी क्षेत्रमा 70 रोपनी। सो मैले भनेका क्षेत्रहरूमा जति हद उल्लेख गरिएको छ त्यति हदसम्म मात्र जग्गा राख्न सकिन्छ। हामीले उपदफा 2 मा हेऱ्यौँ भने अझ स्पष्ट हुन सक्छौँ त्यहाँनिर चाहिँ कस्तो अवस्थामा थप जग्गा राख्न सकिन्छ र कति हदसम्म थप जग्गा राख्न सकिन्छ भन्ने प्रावधान राखिएको छ। उपदफा 2 मा के भनेको छ भन्दाखेरि उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्ति वा निजको परिवारले देहायमा लेखिएको हदमा नबढ्ने गरी घरबारीका निमित्त आवश्यक भए जति जग्गा उपदफा 1 मा लेखिएको जग्गामा थप गरी राख्न सक्नेछ भन्ने कानुनी प्रावधान राखेको छ, जसको खण्ड कमा भित्री मधेस समेत सम्पूर्ण तराई क्षेत्रमा 1 बिघा, खण्ड खमा काठमाडौँ उपत्यकाभित्र 5 रोपनी र खण्ड गमा भने काठमाडौँ उपत्यका बाहेकका सम्पूर्ण पहाडी क्षेत्रमा 5 रोपनी। सो तपाईहरूले यो भिडियो हेरेर बुझ्नुभयो होला नेपालमा कुनै पनि व्यक्तिले कतिसम्म जग्गा राख्न सक्छ र क्षेत्र अनुसार फरक फरक हद राखिएको छ। त्यसैले तपाईले जग्गा राख्दा आफ्नो परिवार वा आफूले कतिसम्म जग्गा राख्न सक्छु भन्ने कुरा यो भिडियो हेरेर बुझ्नुभयो होला। तपाईलाई अन्य कानुनी प्रश्नहरू छन् भने तपाईले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ र मैले जतिसक्दो चाँडो तपाईहरूको प्रश्नको निराकरण लिएर उपस्थित हुने कोसिस गर्नेछु। आज पनि मैले यो भिडियो यतैतिर समाप्त गर्ने निर्णय गरेको छु। प्लिज आफ्नो प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।